परमेश्वरको प्रेम एकछिनको होइन, अनन्त अनन्तको प्रेम। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भनौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको कामको कारणले परमेश्वरको घरमा जाँदैन, तर तपाईँको परमेश्वरमाथिको विश्वासको कारणले परमेश्वरको घरमा जानुहुन्छ। यसलाई व्याख्या गर्नु धेरै गाह्रो पर्छ। तपाईँले नदी बगेको देख्नु भएको छ? खोला बगेको देख्नु भएको छ? कसरी बग्छ? सल ल ल ल सुवा, सल ल ल ल सुवा गरेको बग्छ। त्यो चाहिँ मेरो हिसाबमा एपिसी 2 अध्यायको 8 पद अब खोलिनु भ्याउँदैन, त्यहाँ यसो लेखेको छ, त्यहाँ परमेश्वरले हामीलाई अनुग्रहको साथमा सित्तैमा रातो रगतले चोपिएको पोसाक भएको येशू अनुग्रहको नदी जस्तै, अनुग्रहको पोसाक जस्तै दिनुभएको छ। ख ल ल ल ल ख ल ल ख ल ल ल गरेर बगेको नदी जस्तै उहाँ त बगिराख्नु भएको छ, उहाँ त बगिराख्नु भएको छ। तर तपाईँ र म तिर्खाउनेहरूले नदीको छेउमा जानै पर्छ। के गर्नुपर्छ अरे तिर्खाउनेहरूले? नदीको छेउमा गएर नदीलाई हेरेकै गर्दा तपाईँको तिर्खा मेटिन्छ? पिउँदा पो मेटिन्छ त। नदी त आफ्नो ठाउँमा बगिराखेको छ नि, अनुग्रहको नदी खल ल ल ल ल बगिराखेको छ नि, पिउनु पर्छ नि। तर केले पिउने? केले पिउने? हात सानो छ, अन्जुली सानो छ, केले पिउने? तर परमेश्वरले भन्छ, तँलाई म एउटा बाल्टी दिन्छु, तँलाई म एउटा बाल्टी दिन्छु। तपाईँले सोध्नुपर्छ कस्तो बाल्टी? अनि परमेश्वरले भन्छ त्यो विश्वासको बाल्टी। जसको बाल्टी जत्रो छ उसले पानी त्यति नै पाउँछ, जसको बाल्टी सानो छ उसको बाल्टीमा कम्ती पानी, जसको बाल्टी ठुलो छ उसको बाल्टीमा धेरै पानी। अब कुन खालको बाल्टी छान्ने फेरि? तपाईँको विश्वासको बाल्टी सानो पनि हुनसक्छ, तपाईँको विश्वासको बाल्टी ठुलो पनि हुनसक्छ। यसले गर्दा सकभर तपाईँले ठुलै बाल्टी छान्नुहोस्। लगातार लगातार परमेश्वरमाथि विश्वास गर्नुहोस्। परमेश्वरमा विश्वास गर्नु भनेको चाहिँ नि, विश्वास गर्नु भनेको पैसा नहुँदा, खानेकुरा नहुँदा, माथिल्लो तला जोड्नु नसक्दा मात्रै विश्वास गर्ने होइन। तपाईँ र मैले गरेको विश्वास चाहिँ यो हो, परमेश्वर यी जम्मै कुरा त शारीरिक कुराहरू हुन्, त्यो त भरे भरे तपाईँले थपिदिनुहुन्छ। पैसा नाथु थप्नुहुन्छ, च्यादर नाथु थप्नुहुन्छ, माथिल्लो तला नाथु थप्नुहुन्छ, एउटा गाडी नाथु अर्को पनि दिनुहुन्छ। त्यो त तलको कुराहरू, यो त सबै तलको कुराहरू हो। तर तपाईँ र मैले खोज्ने चाहिँ माथिको कुरा। किनभने कलस्सी 3 अध्यायको 1 पदमा लेखेको छ, यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, माथिका कुराहरू खोज। अनि तपाईँ आत्मामा हो भने आत्माको कुरा खोज्छ, शरीरमा हो भने शरीरकै कुरा खोज्छ। प्रभु मेरो स्थिति देख्दैन तपाईँले? अरे के भयो छोरी, कहिलेदेखिको हिल भएको लाउनु खोजेको? त्यो त तलको कुरा। परमेश्वरमाथि विश्वास गर, त्यस्तो एडी भएको कति दिन्छु दिन्छु। हामी शरीरका कुराहरूमा होइन, हामी परमेश्वरमाथि भर पर्छौँ। हालेलुया। तर परमेश्वरले तपाईँको प्रार्थना तब सुन्छ जब परमेश्वरले यसरी हेर्नुहुन्छ, यो छोरीले मसँग प्रार्थना गर्नु त आयो तर ड्रेस नलगाई आएछ, यो छोराले मेरो नजिक त आयो तर ड्रेस नलगाई आएछ, अरे यो एल्डर पनि आएछ तर ड्रेसै भुलेर आएछ, अब यसको प्रार्थना म सुन्न सक्दिनँ किनभने यसले रातो वस्त्र नलगाई आएछ। येशूको रगतले चोपेको वस्त्र, प्रकाश 19:13 पदको आधारको वस्त्र यसले त छोडेर आएर हतारमा आएको होला, जा फर्की रातो ड्रेस लगाएर आएछ। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको येशूलाई तपाईँले धारण गरेकै हुनुपर्छ, लगाएकै हुनुपर्छ। किन टाँक लाउनु ढिलो होला, तर तपाईँले बजारमा गएर यसो भन्नुहुन्छ, ज्याकेट मन पर्यो भाइ, बाउलाको दाम कति?
तपाईँ बाउला किन्नुहुन्छ कि ज्याकेट किन्नुहुन्छ? तर ज्याकेट लगाउँदा पनि कोही कोही बेला एकैचोटि लाउनु मिल्दैन, देब्रे हात ट्याक छ भने ट्याक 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 गर्नु ढिलो भएको मात्रै हो नि। जब परमेश्वरले केही कुरो दिनुहुन्छ नि, सलिड दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट आफै वस्त्र हुनुहुन्छ, उहाँ रातो रगतले चोपिएको वस्त्र लगाउनु भएको छ। तपाईँले लगाएपछि परमेश्वरले यसो छ, आमा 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 आमा, यसको प्रार्थना म सुन्छु, किनभने यो रातै रहेछ, किनभने यसले रातो वस्त्र लगाएर मेरो नजिक आएको छ। मेरो पुत्र येशू, मेरो परमेश्वरले तपाईँको नाम जान्दैन, तपाईँले लगाएको येशूको नाम चाहिँ जान्दछ। अनि भन्छ मेरो छोरालाई चाहिँ म यसको कुरा सुन्छु, ध्रुव शिष्यको कुरा सुन्दिनँ, म येशूको कुरा सुन्छु, किनभने येशूलाई यसले लगाएछ। अब ध्रुव शिष्य छैन, येशू लगाएको छ। हालेलुया। यो गहिरो सत्यता छ, बुझ्नु धेरै गाह्रो छ। यो धेरै गाह्रो कुराहरू म तपाईँलाई अहिले छोटो अवधिमा बताइराखेको छु। तपाईँले धार्मिकताको वस्त्र, रातो रगतले चोपेको वस्त्र तपाईँले पाउँदै हुनुहुन्छ। अनि परमेश्वरले जब तपाईँको प्रार्थना प्रभुको नजिकमा लानुहुन्छ नि, त्यति बेला तपाईँले धेरै कुरा मागिसकेर यसो पनि भन्नुपर्छ, प्रभु यीशुको नाउँमा म रातो, यीशुले बगाउनु भएको रातो रगतको छाप लगाएर म तपाईँको अगाडि ल्याउँदैछु। किन परमेश्वरले चाहिँ यीशुको रगत बाहेक अरू कुनै पनि कुरामा उहाँले सिफारिस गर्नुहुन्न। येशूको रगत बाहेक अरू कुनै पनि प्रार्थना उहाँले सुन्नुहुन्न। त्यसले गर्दा एकपल्ट देहरादुनमा दुईजना, म यङ थिएँ त्यति बेला, लगभग 22 वर्षको थिएँ। अनि एउटा इङ्ल्यान्डबाट एउटा आएको एउटा केटा, अनि त्यसपछि अरबबाट आएको एउटा केटा रहेछ। दुईजना यङ यङ केटा हामी जस्तै थियो। अनि त्यति बेला he must be born again झ्याङ पारेर गिटार बजायो, हामीले मक्ख भएर सुन्यौँ। अनि बाइबल कलेजको प्रिन्सिपलले धुलो टकटकाउँ धुलो टकटकाउन्जेल खेद्यो प्रिन्सिपलले। मैले कुरा बुझिनँ, यति राम्रो गीत गाउनेलाई प्रिन्सिपलले किन खेद्यो? शनिबारको दिन थियो, छुट्टीको दिन थियो। तिनीहरू गएको ठाउँमा मेरो साथी विक्रम थापा शिलङको, ऊ र म सल्लाह गऱ्यौँ, किन प्रिन्सिपलले खेद्यो, राम्रो गीत गाउँछ त, हामीलाई त गीत मन परेको नि, अब कुरा बुझ्नु छैन। खेद्दै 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 भए त त्यो गान्धी पार्क भन्छ त्यहाँनिर, महात्मा गान्धीको एउटा पार्कमा गएर दुईजना बस्यो। अनि मैले इङ्ग्लिसमा सोधेँ, तपाईँ कहाँबाट आउनुभएको? अहिले इङ्ल्यान्ड भने म इङ्ल्यान्डबाट, अर्कोले म अरबबाट, हामी प्रचारको लागि आएको। अनि तिमीले मलाई केही ट्र्याक्सहरू दिन सक्छौ भनेर मैले सोधेँ। उसले मलाई इङ्ग्लिसको एउटा ट्र्याक्स दियो। अनि मैले त्यहीँ बसेर सरर पढेँ, सबै पढेँ। अनि त्यसपछि मैले त्यो इङ्ल्यान्डको केटालाई सोधेँ, तिम्रो यो ट्र्याक्समा चाहिँ यीशुको रगतको अलिकति पनि वर्णन छैन, यीशुको रगतको अलिकति पनि वर्णन छैन, यो के भएको मलाई अलिकति बताउ त। ट्र्याक्स त ठिकै छ, तिम्रो गीत त ठिकै छ, तर यहाँ जो हुनुपर्ने कुरा चाहिँ नि छैन यहाँनिर। क्रिस्चियन क्रिस्चियन त देखा पर्दैछौ तिमीहरू, इङ्ल्यान्डबाट आएको त इङ्ल्यान्डबाट आएको जतिलाई म क्रिस्चियन भन्दिनँ नि त। त्यति बेला म 22 वर्षको मात्रै थिएँ। होइन, उसले यो त्यो भन्ने, यो त्योको कुरा मान्दिनँ, बाइबलको अनुसार हुनुपर्छ तिम्रो ट्र्याक्स। तिम्रो ट्र्याक्समा यीशुको रगतको वर्णनै छैन। भरे लास्टमा पुगेको त तिनीहरू त चिल्ड्रेन अफ गड भन्ने ग्रुप रहेछ। चिल्ड्रेन अफ गड भनेको ग्रुप चाहिँ महाव्यभिचारी ग्रुप हो, जो जहाँ सुत्दा पनि हुने, जे ल भन्यो हुँदैन, त्यस्तो ग्रुपलाई हामी पछ्याउँदैन। अनि मैले पनि तिनीहरूलाई त्यतिकै छोडेर म आइपुगेँ। मलाई थाहा भयो यो चाहिँ क्रिस्चियनहरू होइन रहेछ, तर क्रिस्चियनहरूलाई नै अझै पापमा लाने ग्रुप रहेछ। अनि किनभने उसको ट्र्याक्समा यीशुको रगत हाल्नु नै डरायो। त्यसले गर्दा तपाईँ र मैले चेक गर्नुपर्छ। जय मसीह भनेर दाँत देखायो भन्दैमा कुखुरा नकाटिहाल्नुहोस् ल, चेक गर्नुपर्छ येशूले बगाएको रगतको ड्रेस लगाएर आएको छ कि छैन, त्यो चेक गर्नुपर्छ। त्यो गर्दाखेरि अहिले सियोन चर्चहरू छ्यापछ्याप्ती, अनि अहिले अर्को ग्रुप पनि आउँदैछ अरे यहाँ के नामको मैले भुल्दैछु। र गर्दा तपाईँ अलिक होसियार रहनुहोस्, परमेश्वरको वचनको आधारमा नचल्नेहरूसित तपाईँहरू मेरो सङ्गति हुन सक्दैन।
वचनको आधारमा हुनुपर्छ। र त्यस कारणले हामी रातो येशूको रगतको ड्रेस लगाएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ। सबले यसो गर्नुहोस् त, हामी येशूले बगाउनु भएको रगतको धार्मिकताको पोसाकलाई लगाएर हामी सेनामा भर्ना हुने। त्यो मान्छे मात्रै सेनामा भर्ना हुन्छ जो चाहिँ रातै छ, त्यही पनि स्वर्गीय रगतले भिजेको, सांसारिक रगतले होइन, स्वर्गीय रगत, यीशुको रगत मात्रै स्वर्गीय हो। त्यसले गर्दा त्यो रगतको पोसाक चाहिँ तपाईँ र मैले लगाएको छैन भने आज लाउने हो। तपाईँ त्यत्तिकै आउनुभएको र कुरा नबुझिकन तपाईँ क्रिस्चियन हुनुभएको हो भने तपाईँले फेरि एकपल्ट लगाउनु पर्ने, अनि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको अनुग्रह मैले बुझेँ, मलाई विश्वासको बाल्टी दिनुहोस्, अनि विश्वासको बाल्टीले त्यो रगतले चोपेको वस्त्र म लगाउन चाहन्छु भनेर तपाईँले स्वीकार गर्नुभयो भने आज अहिले यति नै बेला परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। त्यसपछि प्रकाश 12 अध्यायको 11 पदमा यसरी लेखेको छ। सबले यसो गर्दै भन्नुहोस् त, प्रकाश 12 अध्यायको 11 पदमा यसरी लेखेको छ। नम्बर 1 यीशुको रगत, नम्बर 2 साक्षीको वचन, नम्बर 3 बलिदानको जीवन। यो तीनटा चिज छ भने चाहिँ नि तपाईँले हिप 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 हुर्रे गर्न सक्नुहुन्छ। अस्ति एउटा ग्रुप आयो, फुटबल ग्रुप रहेछ, भाइ कसले जित्यो भनेर मैले हारेको ग्रुपलाई सोधेको छु। फेरि उसले यसो गर्यो, कसले यसो भाग्यो, हारेको ग्रुपलाई पो कसले जित्यो सोधेको छु। फेरि मैले लठुवा म पनि जान्दिनँ नि, भरे अलिक पर हेरेको त यत्रो ठुलो सिल्ड बोकेर कसले जित्यो फल्नाले, किपर कस्तो चुम्बक जस्तो, व्यक्ति कस्तो घोडा जस्तो भन्दै आउँदै रहेछ। जित्नेको त हल्ला हुँदो रहेछ नि, हार्ने पो गर्दै भाग्दो रहेछ। त्यसले गर्दा म विश्वास गर्छु तेह्रथुमकोहरू चाहिँ गरेर हार्ने ग्रुप होइन, यो जित्ने ग्रुप हो। अनि येशूको रगत तपाईँले प्रयोग गर्नुभयो भने, परमेश्वरको साक्षीको वचन लगातार बोलिराख्नु भयो भने, अनि यो जीवनलाई, आँखाको अभिलाषालाई, शरीरको अभिलाषालाई, जीविकाको सेकी, तीनटा कुरालाई तपाईँले खरानी खरानी बनाउनु भयो भने तपाईँले दियाबलसलाई जित्ने रहेछ। यीशुको रगत चाहिँ लगायो, साक्षीको वचन चाहिँ बोल्यो, तर अभिलाषालाई चाहिँ खरानी बनाएन, अझै बढायो। हार्छ। त्यसले गर्दा मैले तपाईँलाई भने नि, म यो शरीरलाई आज कुट्दैछु, पिट्दैछु, यसले भन्दैछ खा, तैँले पनि खा। मैले चाहिँ मलाई नसिका, म यसलाई सिकाउँदैछु, तँलाई म कुट्छु, तँलाई म पिट्छु, बसमा राख्छु, तँ मेरो अधीनमा हुनुपर्छ, तेरो अधीनमा म होइन। यो शरीर चाहिँ मेरो अधीनमा हुनुपर्छ, मेरो आत्माको अधीनमा हुनुपर्छ। यसले खा कि खा गरेर हुँदैन। म भन्छु तँलाई कति बेला खुवाउनु म जान्दछु। हो र? हो। यो शरीरको अभिलाषालाई तपाईँले स्याठै मार्नुपर्छ, स्याठै। आँखाले त के के देख्छ देख्छ नि, यो टोड्का सबै देखेको जति तपाईँको हुन सक्दैन, परमेश्वरले दिएको जति मात्रै। हालेलुया। तपाईँ बजारमा त के के देख्छ देख्छ नि। अस्ति मलेसियामा हजुर पनि हामीसँग सपिङ गर्न जाउँ न अरे, जाँदिनँ। सपिङ गर्न आएको हो म यो मलेसिया? अह म गर्दैन। अनि अर्को कुरा गोजीमा थिएन, के को सपिङ? प्रभुलाई धन्यवाद होस्। हालेलुया। हामी आँखाको अभिलाषालाई जित्ने, प्रभुसँग प्रार्थना गरेर, शरीरको अभिलाषालाई जित्ने, प्रभुलाई प्रार्थना गरेर। अनि किनभने हाम्रो लडाइँ छ दियाबलससँग, हाम्रो टार्गेट चाहिँ दियाबलस हो। र त्यसलाई जित्नका लागि पनि आँखा, मैले हिजो मात्रै यसरी प्रार्थना गरेँ, प्रभु तपाईँले बगाउनु भएको रगत मेरो दाहिने आँखामा, तपाईँले बगाउनु भएको रगत मेरो देब्रे आँखामा। अनि मैले प्रभुसँग यसरी प्रार्थना गरेँ, अनि प्रभु खुसी हुनुभयो।
मैले भने अबदेखि उता मेरो आँखाले तपाईँको विरुद्धमा पाप गर्ने छैन। प्रभु यो शरीरलाई म दमन गर्दैछु। प्रभुको दास पहिलो कोरिन्थी 9 अध्यायको 25 पदमा प्रभुको दास पावलले भन्छ, म यो शरीरलाई कुट्छु, पिट्छु, बसमा राख्छु, यसलाई केएफसी खुवाउँछु होइन, बसमा राख्छु। खानु त यसले के के मन पराउँछ पराउँछ। अस्ति काठमाडौँको एकजना प्रभुको दास पास्टर ऐताले, ऐताको चर्चको नाम चाहिँ जेएफसी रहेछ। फेरि अस्ट्रेलियामा पुग्दा एकजनाले सोधेछ, हजुरको चर्चको नाम के हो? हतारमा उसले केएफसी भनेछ। फेरि जेएफसी जिजस फ्यामिली सेन्टर हो नि त, जिजस फ्यामिली चर्च हो, तर उसले चाहिँ बेसी केएफसी खाँदाखेरि चाहिँ त्यस्तो हुनुपर्ने सक्छ। र त्यसले गर्दाखेरि तपाईँ नखाऊ होइन, तर कोही कोही बेला चाहिँ यो शरीरलाई तपाईँले पुरा दमन गर्नु। सबले यसो गर्दै भन्नुहोस् त, म यो शरीरको कुरा मान्दिनँ, आत्माको कुरा मान्छु, यसलाई म बसमा राख्छु, यसलाई म कुट्छु, यसलाई म नियन्त्रणमा राख्छु, म हिपिपिप गर्नुपर्छ, भाग्नु हुँदैन। हालेलुया, हालेलुया। र परमेश्वर अद्भुत हुनुहुन्छ हाम्रो जीवनमा, परमेश्वरले काम कुरो गर्दै हुनुहुन्छ। र धार्मिकताको वस्त्र हामीले लगाएर अब बिस्तार अगाडि बढ्दैछौँ। र धार्मिकताको वस्त्र लगाएर, धार्मिकताको वस्त्र चाहिँ के हो त भन्दा अहिले अब बाइबल खोल्न भ्याउँदैन। एपिसी 4 अध्यायको 24 पदमा यसो लेखेको छ, परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने परमेश्वर चाहिँ न अल्गो न सानो, तर परमेश्वर चाहिँ धार्मिकता, पवित्रता र सत्यताले बनिनु भएको रहेछ भनेर एपिसी 4 अध्यायको 24 पदमा लेखेको छ। सबले मेरो साथमा भन्नुहोस् त, एपिसी 4 अध्यायको 24 पदमा लेखेको छ, धार्मिकताले, पवित्रताले, सत्यताले सजिनु भएको परमेश्वर मेरो जीवनमा आउनुभएको छ। म धर्मी ठहरिएको छु, म पवित्र ठहरिएको छु, म सत्य ठहरिएको छु। हालेलुया, हालेलुया। अनि परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भयो, परमेश्वरले तपाईँलाई पवित्र ठहराउनु भयो। अब तपाईँ र मैले परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र चाहिँ अरू वस्त्र जस्तो लगाउनु हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, अरू वस्त्र जस्तो धार्मिकताको, पवित्रताको, सत्यताको वस्त्र लगाएर बाटोमा हिँड्दा जोगिएरै हिँड्नुपर्छ। तेह्रथुमको बाटोमा सानो हिलो छ, सेतो ड्रेस लगाएर याच ग्याछे त कोही झन् बेहुलीलाई त्यस्तो बाटोमा हिँडाउनु हुँदैन। तपाईँ र म बेहुली हो, तपाईँ र म बेहुली हो, हिलोमा हिँड्दैनौँ हामी। कुन्ताको त्यो बेहुलीको ड्रेस भुइँ सोरिने गरेको बनाएको छ गाउन, ढुङ्गा खोज्दै हिँड्नु पर्दैन, हिँड्नै पर्यो भने जोगाउनु पर्छ नि त सेतो ड्रेसलाई। त्यसैले गर्दा परमेश्वरले दिनुभएको ड्रेसलाई पनि तपाईँ र मैले जहीँ तहीँ हामी जाँदैनौँ। अब यति त यो दसैँका बेला हो कि चल्छ, चल्दैन। फुपूहरू अपुई कम्ती माया गर्दैन त फुपूहरू, प्रभुलाई नपाएको फुपूहरूले नि मातेको झोकमा तपाईँलाई अँगालो भयो, तँ त मेरो भदै छ, तँ त मेरो भाइ जस्तै छस्। मलाई मेरो फुपूले त्यसो गर्थ्यो नि त, त्यहाँ पैसा माथ्यो कहाँ भदै दसैँको बेलामा आई एक पेग खान आरे, यसो आँसु हेर्दा त खाइदिउँ कि जस्तो लाग्छ। बिचरा अब फुपूको माया क्या, फुपूले च्याप्पै समातेर उहाँको आँसुले मेरो कमेज त भिज्यो त, म पनि कस्तो कस्तो भइगएँ। तर मैले भने फुपू तिम्रो आँसुले मेरो मन पगाल्दैन, किनभने तिम्रो मुख गनाउँदैछ। त्यो माया के माया, जो चाहिँ परमेश्वरबाट आएको होइन, त्यो के माया? परमेश्वरबाट आएको मायाले मात्रै तपाईँको जिन्दगी बदलाउँछ, शारीरिक मायाले जिन्दगी बदलाउँदैन। होसियार।
तपाईँ शारीरिक मायामा, भौतिक मायामा, तल यो पृथ्वीको मायामा नपस्नुहोस्, परमेश्वरको मायामा अँगालो लिन। किन हाम्रो परमेश्वर चाहिँ ठुलो अँगालो लिएर धार्मिकता, पवित्रता, सत्यताको वस्त्र लगाएर उहाँले अँगालोमा लिन चाहनुहुन्छ। अनि तपाईँलाई पनि त्यही ड्रेस परमेश्वरले दिन चाहनु भएको छ। अब हामी होसियार जिउनेछौँ। हालेलुया, हालेलुया। होसियार मोबाइल चलाउनेहरू होसियार, त्यहाँ के के आउँछ आउँछ। अनि तपाईँले मोबाइल चलाउनुभन्दा अगाडि प्रभुलाई भन्नुपर्छ, प्रभु प्रकाश 12:11 चाहिँ म यति बेला चलाउँछु, त्यही पनि पद थाहा हुनेलाई पो। प्रकाश 12:11 पद चलाउँछु म, यो चलाउनुभन्दा अगाडि म येशूको रगत दल्छु यो युट्युबमा, त्यही आउँछ किसिम किसिम, फेरि त्यही आउँछ किसिम किसिम। अनि परमेश्वरले तपाईँलाई भन्छ, छोरी तँलाई म माया गर्छु, छोरा तँलाई म माया गर्छु, तैँले फोनलाई ठिकसँग चलाउनु जान्दैछस्, किन तँ चलाउनुभन्दा अगाडि मलाई सोधिस्। याद गर्नुहोस्, तपाईँको एक एक चिज परमेश्वरको हो। बाइबल परमेश्वरको हो कि यो फोन चाहिँ मेरो हो अरे? हुँदैन। बाइबल परमेश्वरको हो भने तपाईँको फोन पनि परमेश्वरको हो, तपाईँको ल्यापटप पनि परमेश्वरको हो, तपाईँको ट्याब पनि परमेश्वरको हो, तपाईँको कुनै पनि चिज तपाईँको होइन, कुनै पनि चिज तपाईँको होइन, त्यो परमेश्वरको हो। त्यसले गर्दाखेरि हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु हामी पश्चाताप पनि गरौँ अनि प्रभुलाई भनौँ, प्रभु अहिलेसम्म मैले फोन पाएँ, चलाउनु जानिनँ र म पापमा फस्दैछु। परमेश्वरले माफ दिनको लागि उहाँ तयारी हुनुहुन्छ। फोन चलाउनु नजान्दाखेरि नै धेरैजना फोनको फोनमै श्रीमान दुबईमा छ, फोनको कारणले यति त चल्छ होला हौ, अरे चल्दैन। तपाईँको श्रीमान दुबईमा छ, तपाईँको श्रीमान सिङ्गापुरमा छ, आफ्नो श्रीमान परमेश्वरले कोसेलीमा दिनुभएको हो। प्रार्थनाका साथमा तपाईँले पर्खिनु पर्यो अनि परमेश्वरले उनलाई चाँडै नै ठुलो बुङसित पठाउनुहुन्छ। हामी शैतानको दियाबलसको मुखमा पर्ने छैनौँ, हामी दियाबलसको मुखमा पर्ने छैनौँ। धेरैवटा परिवारहरूलाई यो कुरोबाट ट्र्यापमा पार्दैछ। यो गर्दा हामी होसियार रहनेछौँ। आमेन। दाजुभाइहरू, हामी होसियार रहनेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु मैले त धार्मिकताको, पवित्रताको, सत्यताको वस्त्र लगाएको छु, अब म फोन हेर्दै गर्दा तपाईँलाई सम्झना गर्दै म खोल्नेछु। प्रभुले सहायता गर्नुहुनेछ। आमेन। अब दोस्रो 15 पदमा चाहिँ यसरी लेखेको छ। 15 पदमा चाहिँ धारिलो तरवार जस्तो भनेर लेखेको छ। धारिलो तरवार भनेको हिब्रू 4 अध्यायको 12 पदमा परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भनेको। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको वचन दुई धारे तरवार रहेछ। हालेलुया। त दुई धारे तरवारलाई तपाईँले तरवार त पाउनुभयो नि, दुईटा क्वेसन छ। तरवार त पाउनुभयो त बोधे छ कि धारिलो छ भन्ने कुरा आयो। अनि परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ, तरवारलाई धारिलो बनाउने जिम्मेवारी दिनुभएको छ। सबले यसो गर्दै भन्नुहोस् त, तरवारलाई धारिलो बनाउने जिम्मेवारी मैले पाएको छु। अल्छी गरेर बोधेन बोधे भएको छ। त हामी क्रिस्चियन जीवनमा पनि हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई धारिलो हतियार बनाउनको लागि ढुङ्गा दिनुभएको छ। तपाईँलाई थाहा छ, मेरो घर दार्जिलिङको घर सिमुङडेरा छ। त्यहाँनिर तपाईँ आउनुभयो भने मेरो जेठी सासू बस्छ, ऊ विवाह नगरिकन बसेको, हामी सिधै बसेको कारणले अहिले घर पनि रुङ्गिदिँदैछ। महिनावारी खर्च हामी माथिबाट तलबाटै पेल्छौँ अनि बिजुली बत्तीको पनि तलबाटै पेल्छौँ। अनि तर उहाँले चाहिँ घर रुङ्गिन्छ। तर पहिला दिदी अलिकति यङ हुँदाखेरि चाहिँ उहाँले गाई पाल्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो। अनि अब बस्तीको मान्छे गाई पाल्नुहुन्थ्यो। घाँस काट्नु जानुभन्दा अगाडि उसको यसो परेको त्यो हँसिया थियो। म के भएको ज्वाइँ भएर पनि जेठी सासूलाई पो हेरिबसेको।
अनि जेसुले हँसिया ल्याएर, जेसुले हेरेको होइन, हँसिया निकालेर यत्रो ठुलो ढुङ्गा छ हाम्रो घरको आँगनमा, पहिला त सम्म परेको थियो, दिदीले नि स्वाइँ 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 घरि उल्टा पल्टाउँदै घरि सुल्टा पल्टाउँदै हँसिया उद्याएको म हेरिबस्थेँ। एक दिन हेरेँ, दुई दिन हेरेँ, थुप्रै दिन हेरेँ, भरे त अहिले त्यो ढुङ्गा नि यसरी धारिलो बनाउँदा बनाउँदा त्यो ढुङ्गा यस्तो परेको छ। पहिला यस्तो थियो, दिदीले नै है यस्तो बनाएको। अनि त्यो दिदीले त्यो ढुङ्गालाई यो खालको नबनाएको भए नि त्यो गाई नि यो खालको हुने थिएन। हतियार चाहिँ धारिलो बनाएको कारणले गाई खुसी, गाई खुसी, गम्रेङ्ग घाँस हाल्दा गाई हाँसेको होला नि। अनि 9 बजी घाँस खान्थ्यो, दिदीले हालेको घाँस खान्थ्यो। अनि त्यसपछि एक दिन त म 2 बजी पुगेँ त्यहाँनिर। 2 बजी पुगेको त अघि त यसो गरेर घाँस खाँदै थियो, भरे त के भएछ भने 2 बजी त यो खालको। अनि मैले सोधेँ गाईलाई नि, म गाईसँग पनि बात गर्छु नि, हेलो गाई, अघि त तिमी 4 खुट्टा उभिएर खाँदै थियौ, अहिले चाहिँ भुइँमा बसेर के गरेको थियौ? बर बर। अनि गाईले मलाई के भने, तिमी के जान्दछौ, हरियो घाँस खाएर सेतो दुध निकाल्ने मै हो। त्यसलाई चाहिँ नेपाली भाषामा उग्राउनु भन्छ। अघि खस्रो खाएको थिएँ अनि अहिले चाहिँ यहाँ लगेर पेल्दैछु, त्यसलाई नेपाली भाषामा उग्राउनु भन्छ। तिमी लठुवालाई थाहा छैन। जबसम्म परमेश्वरको वचनलाई तपाईँले खाएर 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 उग्राउनुहुन्न नि, चिन्तन मनन गर्नुहुन्न, तबसम्म घाँस चाहिँ हरियै रहन्छ, तर उग्राएपछि त्यसले सेतो दुध निकाल्छ। अरे परमेश्वरले तपाईँ र मलाई विजयी जीवन दिन चाहनुहुँदैछ।
आमेन।
एकछिन राखौँ ल, गयो यो। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई धारिलो हतियारको बारेमा बताइराखेको छु। त धारिलो हतियारको लागि चाहिँ परमेश्वरले मेरो